हामी शुभकामना दिन्छौँ।
दर्शकवृन्द नमस्कार।
धन्यवाद।
Talk time Nepal online
धेरै धेरै धन्यवाद 3 number ward अध्यक्षका उम्मेद्वार कमरेड तुलसी अधिकारीज्यू र त्यसै गरी युवा सङ्घ नेपालका क्षेत्रीय अध्यक्ष कमरेड अजय पुनज्यू, मोटरसाइकललाई एक लाइनमा लामबद्ध पूर्वतिर गराइदिनु होला र हाम्रो रुट अब यसपछि हामी मसान घाटमा स्कुल हुँदै मसान घाट, त्यो मजगाउँको मसान घाटमा कोर सभा गर्नेछौँ।
entertainment media YouTube च्यानलमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज विशेष रिपोर्टिङको साथमा उपस्थित भइसकेको छु म गोपाल प्रसाद खनाल। आजको विशेष रिपोर्टिङको क्रममा तपाईको लागि आज म दाङ जिल्लाको लमही नगरपालिका अन्तर्गत पर्ने यो
लामबद्ध भएर एक लाइनमा पूर्वतिर सबै मोटरसाइकलहरूलाई फर्काएर राखिदिनु होला र हामी यति बेला प्रस्तुत गर्दछौँ हाम्रा उम्मेद्वार,
4 नम्बरमा आइपुगेको छु।
मेयर पदका उम्मेद्वार कमरेड डन्डीराम चौधरी,
यहाँ विशेष आज नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यक्रम रहेको छ।
कमरेड डन्डीराम चौधरी यहाँ हुनुहुन्छ। कमरेड डन्डीराम चौधरी, उपमेयर पदका उम्मेद्वार कमरेड सुशीला शर्मा, त्यसै गरी वडा अध्यक्षका उम्मेद्वार कमरेड तुलसी अधिकारी।
यो कार्यक्रमको सिधा प्रसारण म तपाईलाई देखाउन गइराखेको छु। विशेष कार्यक्रम चुनावी प्रचार प्रसारको क्रममा मोटरसाइकल र्याली सहित विशेष कार्यक्रमको आयोजना गरिरहेको छ।
म एक लाइनमा यहाँहरू प्रस्तुत भइदिनका निमित्त आग्रह गर्दछु। त्यसै गरी सदस्य पदका उम्मेद्वार कमरेड तुलसी चौधरी, अर्का सदस्य पदका उम्मेद्वार कमरेड कालीराम चौधरी, सदस्य पदका उम्मेद्वार कमरेड सावित्रा चौधरी,
यही कार्यक्रमको भिडियो दृश्य देखाउनको लागि तपाईलाई म आज यहाँ दाङ जिल्लाको लमही नगरपालिका अन्तर्गत 4 नम्बर वडामा यो कार्यक्रमको सिधा प्रसारण तपाईलाई मैले देखाइरहनेछु।
दलित महिला सदस्य पदका उम्मेद्वार कमरेड दिपा परियार। हाम्रो 7वटा सूर्यमा 7वटा छाप हाल्नुहुनेछ हाम्रा उम्मेद्वारहरू। यहाँहरू शानदार ढङ्गले हामीले प्रस्तुत गरेका छौँ इमान्दार उम्मेद्वारहरू।
अन्तिमसम्म भिडियोको साथमा बनिरहनुहोला र हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया गरेर च्यानल सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला।
यो नगरपालिकालाई हाँक्नका निमित्त, यो नगरपालिकालाई चरक विकासको मार्गमा अगाडि बढाउनका निमित्त हाम्रा कमरेडहरू यहाँहरू माझ हामीले प्रस्तुत गरेका छौँ।
आउँदा दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला।
सात सूर्यमा सात छाप हाल्नुहुनेछ। आजको यो र्यालीको नेतृत्व हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय लेखा आयोगका सदस्य एवं लुम्बिनी प्रदेश सभा सदस्य माननीय रेवती रमण शर्मा, कमरेड रेवती रमण शर्माले यो र्यालीको नेतृत्व गर्नुहुनेछ।
तपाईको सानो सपोर्ट, सानो सहयोगले हामीलाई अगाडि बढ्ने प्रेरणा अवश्य पनि मिल्नेछ दर्शकबिन। यति भन्दै अब म विशेष यो कार्यक्रमको भिडियो तपाईलाई देखाउन गइराखेको छु र कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला।
त्यसै गरी नेतृत्व पङ्क्तिमा हाम्रो माननीय सरस्वती गौतम रहनुहुनेछ। त्यसै गरी नेतृत्व पङ्क्तिमा हाम्रो पूर्व कमरेड नगरपालिकाका मेयर, लुम्बिनी प्रदेश सभा प्रदेश कमिटिका सदस्य कमरेड तुलबहादुर केसी नेतृत्व पङ्क्तिमा रहनुहुनेछ।
यहाँको मोटरसाइकल र्याली, भव्य र्याली, अहिले चुनावी प्रचार प्रसारको सिलसिलामा यसरी यस्ता र्यालीहरू, हरेक राजनीतिक दलका र्यालीहरू तपाई हाम्रो घर नजिक, तपाई हाम्रो सहर नजिक, तपाई हाम्रो गाउँ टोलमा यसरी नै माहौल तताइरहेका छन् यस्ता र्यालीहरूले।
निर्वाचन परिचालन कमिटिका संयोजक कमरेड रतन केसी नेतृत्व पङ्क्तिमा रहनुहुनेछ। हाम्रा नेतृत्व पङ्क्तिका सम्पूर्ण नेताहरू हाम्रो मोटरसाइकल र्यालीमा रहनुहुनेछ भन्ने मैले जानकारी गराउँदै एउटा नृत्य प्रस्तुत गर्नेछौँ हामी।
पक्कै पनि यो भन्दै अहिले मेरो आवाजलाई यहीँनिर बिटमा हार्न चाहन्छु।
सै पनि एमाले मै पनि एमाले गीतको बोलमा हाम्रा कलाकार कमरेडहरूले एउटा नृत्य प्रस्तुत गर्नुहुनेछ।
पक्कै पनि आउँदा दिनमा यस्ता र्यालीहरू अरू अन्य दलका पनि हामीले ल्याइ नै रहनेछौँ।
कलाकार कमरेडहरू, प्राविधिक मित्र, सै पनि एमाले मै पनि एमाले गीतको बोलको गीत प्ले गरिदिनु होला।
चुनावको पुरा अपडेट तपाईँलाई हामी दिइ नै रहनेछौँ भन्ने जानकारीको साथै अहिले मेरो आवाज यहीँनिर बन्द गर्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद। सै पनि एमाले मै पनि एमाले मेयर पदका उम्मेद्वार कमरेड डण्डीराम चौधरी, उपमेयर पदका उम्मेद्वार कमरेड सुशीला शर्मा, वडा नम्बर 1 का वडा अध्यक्षका उम्मेद्वार कमरेड नुमराज पौडेल, सदस्य पदका उम्मेद्वार comrade Narayan Khanal, comrade Guru Gharti, comrade Radha Kumari Chaudhary, comrade Bimala Bik पनि हामीसितै रहनुहुनेछ। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वार कमरेड अतिराम चौधरी, सदस्य पदका उम्मेद्वार कमरेड रेवती चौधरी, सदस्य पदका उम्मेद्वार कमरेड मन्सीराम चौधरी, कमरेड कविता चौधरी र मनकला विक पनि हामीसितै रहनुहुनेछ। र यति बेला हामी संक्षिप्त मन्तव्य राख्नेछौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई किन मत संकेत गर्ने यहाँका जनसमुदायहरूले प्रश्न पारिदिनका निमित्त म यो ध्वनि यन्त्र हाम्रो पार्टीले उपमेयर पदमा उम्मेदवारी चयन गर्नुभएका आदरणीय नेता नेत्री महिला अग्रणी कमरेड सुशीला शर्मालाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु। कमरेड सुशीला शर्मा उपमेयर पदका उम्मेद्वार।
धन्यवाद। कार्यक्रम सञ्चालक नेकपा एमालेका नगर कमिटीका सचिव भानु जोशीज्यू, यसका र्याली कार्यक्रमका प्रमुख अतिथिज्यू र सम्पूर्ण नेतागणज्यूहरू र सम्पूर्ण जनता जनवासीहरू, मेरो हार्दिक लाल अभिवादन स्वीकार्नुहोस्। आज नेकपा एमालेको चुनावी मैदानमा हामी उत्रेका छौँ। गाउँ गाउँबाट, बस्ती बस्तीबाट हाम्रा नेकपा एमालेलाई माया गर्ने सबै उर्लिएको छ, जनसागर बढेको छ। जहाँ जाउँ एमालेकै ध्वजा फहराइरहेको छ, जुन गाउँमा गयो त्यही फहराइरहेको छ। यस्तो उसमा चाहिँ यो लमही नगरपालिका वार्ड नम्बर 3 बनगाउँमा यहाँ आइपुगेका छौँ र हाम्रो पार्टी नेकपा एमाले सबैको प्यारो पार्टी हो, जनताको प्यारो पार्टी हो, ज्येष्ठ नागरिकको प्यारो पार्टी हो, सबैको प्यारो पार्टी भएको हुनाले हामीले सासुरेमा भोट माग्न हिँडिरहेका छौँ। सासुरेमा विजय गराउनु भयो भने हाम्रा विकासका कामहरू अगाडि बढ्नेछन्। जहिले पनि हामी थिचोमिचोमा परिरहेका छौँ। आज 21औं शताब्दीमा पनि नेपाली जनता जहाँको तै छ, जस्ताको तस्तै छ, यो एकदम दुःख लाग्दो कुरा हो। यसो काम गर्न खोज्छ नेकपा एमाले। 2051 सालको मनमोहन अधिकारीको सरकार, बहुमतले सरकारलाई हेरौँ, 74 सालको चुनावमा केपी शर्मा ओलीको कार्यक्रमलाई हेरौँ, जहाँ हेरौँ दुई पटक अवसर पायो, त्यहीमा अलिकति पनि अगाडि बढ्न खोज्दा हाम्रा विरोधीहरू, जनता विरोधीहरूले कामै गर्न नदिने अवस्था आएको छ। अब हामी जनतामा नेकपा एमालेलाई जिताउने ठुलो जिम्मेवारी आएको छ। यसलाई यदि हामी जनताले जिताउन सकेनौँ भने हामी सधैँ पछाडि फेरि 10 वर्ष 20 वर्ष हामी पछाडि ढकेलिनेछौँ। त्यसै कारण म के अनुरोध गर्छु भने हाम्रा 3 नम्बर वार्डका वार्डवासीहरूलाई मेरो विनम्र अनुरोध छ, नेकपा एमालेको सूर्यबाग चिन्हमा भोट हाल्नुहोस्। हामी काम गर्न लालयत छौँ, हामी विकास गर्छौँ। हामीले सबै पक्षका ज्येष्ठ नागरिक, महिला, बालबालिका, सबै पछाडि परेका वर्गहरू विकासका योजनाहरूलाई क्रमबद्ध रूपमा हामीले लैजानेछौँ भन्दै फेरि पनि म के अपिल गर्न चाहन्छु भने सासुरेमा छाप लगाई हामीलाई एउटा काम गर्ने मौका दिनुहोस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, लाल अभिवादन।
धेरै धेरै धन्यवाद। हाम्रो पार्टीको तर्फबाट उपमेयर पदका उम्मेद्वार कमरेड सुशीला शर्माज्यूले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। हाम्रा सबै युवा कमरेडहरू एक लाइनमा पूर्वतिर फर्काएर सबै मोटरसाइकलहरू व्यवस्थित गरिदिनका निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सबै कमरेडहरू एक लाइनमा लाइनबद्ध भएर आफ्ना मोटरसाइकलहरू पूर्वतिर फर्काएर राख्नुहुनेछ। एकैछिनमा हाम्रा कार्यक्रम कोणसभा यो कार्यक्रमका प्रमुख अतिथिज्यूले उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। हामी त्यो उद्घाटनका साथमा आवश्यक निर्देशन पनि दिनुहुनेछ र अगाडि बढ्नेछौँ। र अब हामी हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट मेयर पदमा उम्मेदवारी चयन गरेका हाम्रा इमान्दार शालीन व्यक्तित्व विभिन्न ठाउँमा नेतृत्व सम्पन्न गरिसकेका र लमही खानेपानी तथा उपभोक्ता संस्था 4000 उपभोक्ता भएको त्यस्तो संस्थाको सबल रूपमा नेतृत्व प्रदान गरिसक्नुभएका, विभिन्न क्षेत्रमा नेतृत्व प्रदान गरिसक्नुभएका हाम्रा नेता हुनुहुन्छ कमरेड डण्डीराम चौधरी, मेयर पदका उम्मेद्वार। म आफ्नो संक्षिप्त यहाँ मन्तव्य राखिदिनका लागि निम्त्याउँछु कमरेड डण्डीराम चौधरी।
धन्यवाद सञ्चालक कमरेड। यहाँ उपस्थित सम्पूर्ण पार्टीका नेतागणहरू, यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्णलाई मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक लाल सलाम टक्र्याउन चाहन्छु। र म यो कोर सभामा उपस्थित भइरहँदा र आजको यो हाम्रो र्यालीमा उपस्थित भइरहँदा तपाईँहरूमा एउटा आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सुखी नेपाली समृद्ध नेपाल मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। यो चुनावी अभियानमा हेरिरहँदा हामी सबै वडा जितिसकेका छौँ, विजय हासिल गरिसकेका छौँ। हामीलाई मतदान गर्नको लागि सम्पूर्ण मतदाताहरू ललायित हुनुहुन्छ, आतुर हुनुहुन्छ। 9वटा वडामा हामी मतदान जित्दैछौँ, विजय हासिल गर्दैछौँ। त्यस कारणले हामी निर्धक्क भएर कुनै पनि कसैको कुरामा नलागेर सूर्य चिन्हमा मतदान गरी 60 जनालाई विजय गराउनु हुने छ भन्ने हार्दिक अनुरोध गर्दैछु। र नेकपा एमाले सबैलाई धनी बनाउने पार्टी हो, सबैलाई सुखी बनाउने पार्टी हो। त्यस कारणले यहाँ जग्गाको समस्या छ। सुकुम्बासी समस्या आयोग खडा गरिएको थियो, तर सुकुम्बासी आयोगलाई नेपाली काङ्ग्रेसको सरकार 5 गठबन्धनको सरकारले खाली दियो र अहिले सुकुम्बासी आयोग छैन। त्यस कारणले नेकपा एमालेलाई जिताउनु भयो भने, नेकपा एमालेलाई विजयी गराउनु भने पक्कै पनि फेरि पनि हामी सुकुम्बासी समस्या समाधान आयोग खडा गरेर तपाईँहरूलाई लाल पूर्जाको मालिक, जग्गाको मालिक बनाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद। हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट मेयर पदमा उम्मेदवारी दिनुभएका, उम्मेद्वार चयन गर्नुभएका कमरेड डण्डीराम चौधरीले महत्त्वपूर्ण कुरा राख्नु भएको छ। त्यसै गरी यो र्यालीमा नेतृत्व पङ्क्तिमा हाम्रो लुम्बिनी प्रदेश कमिटिका सदस्य एवं युवा नेता, उद्योगी, व्यापारी, व्यवसायी कमरेड नारायण डीसी छम्पालीको पनि नेतृत्वदायी भूमिका रहने कुरा म यहाँहरू समक्ष जानकारी गराउँदै अब यो र्यालीको विधिवत रूपमा उद्घाटन गरिदिनु हुन र यहाँ हाम्रा युवा कमरेडहरूलाई आवश्यक निर्देशन सहित यो र्यालीलाई अगाडि बढाइदिनका निमित्त यो कोण सभाका यो र्यालीका प्रमुख अतिथि हाम्रा अभिभावक, हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय लेखा आयोगका सदस्य एवं लुम्बिनी प्रदेश सभा सदस्य माननीय रेवती रमण शर्माज्यूलाई म सादर आग्रह गर्दै हामी अगाडि बढ्नेछौँ। कमरेड रेवती रमण शर्मा।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी र विभिन्न तहमा जिम्मेवारी निभाइरहनुभएका यस कार्यक्रममा आतिथ्यता गरिरहनुभएका कमरेडहरू र हाम्रा पार्टीका सूर्य ध्वजावाहक उम्मेद्वार कमरेडहरू, यो साइकल र्यालीलाई भव्य पार्न उपस्थित हुनुभएका सबै युवा साथीहरू, सर्वप्रथम म यो निर्वाचनको महासंग्राममा नेकपा एमाले यो देशको प्रमुख शक्ति, एउटा गम्भीर देशको स्थितिलाई व्यवस्था परिवर्तनसँगै विकास निर्माणको अभियानमा, देशको समृद्धिको अभियानमा अगाडि बढाइरहेको सन्दर्भमा यसको जिम्मेवारीलाई सफलतापूर्वक सफल गरिरहेको अवस्थामा देशलाई गन्जागोल पारेर आजको यो निर्वाचनमा फाइदा लिने जुन एउटा षड्यन्त्र थियो, आज यो षड्यन्त्र हामीले चकनाचुर पार्दैछौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आज गठबन्धनको षड्यन्त्र हाम्रो देउखुरीमा लागू हुन सकेन। सबै गठबन्धनका सत्ताधारी गठबन्धनका पार्टीहरू आज आफ्ना आफ्ना उम्मेद्वार लिएर छित्रिएर हिँडेका छन्। त्यो षड्यन्त्र देउखुरी आइपुग्दा असफल भएको छ। आज हाम्रो यो नगर निर्वाचन परिचालन कमिटी, यसका संयोजक रतन केसीले को नेतृत्वमा एउटा चाहिने कमिटी छ। त्यो कमिटीले एउटा योजना बनाएको छ। त्यो योजना के हो भने युवाहरूको मोटरसाइकल र्याली लमही नगरपालिकाको 1, 2 र 3 नम्बर वार्डलाई आज जुरुक्क उठाउने गरी हामी साइकल र्याली गर्ने योजना बनाएर यहाँ उपस्थित भएका छौँ। यो र्याली एमालेको सूर्य चिन्हका उम्मेद्वारहरूलाई जिताउन जनताको बीचमा स्थापित गर्न र हाम्रा प्रतिस्पर्धीहरूका षड्यन्त्रलाई चिर्नको निम्ति सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो र्यालीमा यसको व्यवस्थापन र यसलाई नियमन गर्नको निम्ति युवा संघ नेपालका यो क्षेत्रका संयोजक कमरेड अजय पुनजी सबै युवाहरूको नेतृत्व गर्नुहुनेछ। यो र्याली अत्यन्त अनुशासित हुनेछ, निर्देशन मुताबिक चल्नेछ। कहीँ कतै युवाहरूले आज यो तीनटा वार्डमा बस्तीहरूमा गएर चाहे त्यो सांस्कृतिक कला देखाउने बेला होस्, चाहे त्यो नेतृत्वले मन्तव्य दिने बेला होस्, वडावासीहरूलाई सम्बोधन गर्ने बेला होस् अथवा सडकमा हिँड्ने बेला होस्, गाउँ बस्तीमा फुल हुज्जत भन्दा पनि, उछिना पाछिन भन्दा पनि, एकले अर्कालाई ओभरटेक गर्ने भन्दा पनि अत्यन्त अनुशासित रूपमा यो युवा र्याली अगाडि बढ्नेछ र हामीले यसलाई प्रभावकारी यस मानेमा बनाउन चाहेका छौँ कि कतिपय कता लाग्ने हो भनेर तटस्थ रहन खोजेका मान्छेहरू कतिपय कतै लाग्न किन पर्यो भनेर निर्णय गर्न नसकेका जनमतहरूलाई पनि हामी आकर्षण गर्न सक्नेछौँ। कार्यक्रम अत्यन्त प्रभावकारी र अनुशासित बनाएर यसबाट भरपूर उपलब्धि पार्टीले पाओस्। हाम्रो सूर्य चिन्हको नेकपा एमालेको प्रभाव जनतामा आज गहिरो परोस् र हाम्रा प्रतिस्पर्धीहरू विरोधीहरूका षड्यन्त्रहरूलाई हामी चिरेर त्यो जनताको माझमा नग्याएर हाम्रो शक्ति, हाम्रो तागत, हाम्रो अनुशासन, हाम्रो जिम्मेवारीपन जनताको बीचमा साक्षात गर्नको निम्ति यो युवा र्याली, युवाहरूको मोटरसाइकल र्याली यी तीनटा वार्डमा तपाईँहरू फेरि आफ्नो वार्डमा जिम्मेवारी लिएर जानुहुनेछ। आज तिनटै वार्डका सबै युवाहरू सबै मोटरसाइकल र्यालीमा सहभागी भई यहाँहरूको खाने व्यवस्थाको पनि रुट बनाएको छ। यो रुट अनुसार हामी हिँड्नुपर्छ। यो होइन मलाई यो काम पर्यो, फोन आइगयो भनेर आफैले मोटरसाइकल मोडिहाल्ने, यो चिज गर्न मिल्ने छैन। तपाईँहरू अनुशासित हुनुहुनेछ, एउटा कम्युनिस्ट अनुशासनमा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै यो युवाहरूको मोटरसाइकल र्याली औपचारिक रूपमा उद्घाटन भएको यहाँहरूलाई जानकारी गराउँदै मेरो उद्घाटन मन्तव्यलाई यही अन्त्य गर्ने अनुमति माग्छु। र्याली अगाडि बढ्नेछ। अजय पुनको नेतृत्वमा, अजय पुनको कमान्डमा यो बढ्नेछ। बिना अनुमति दायाँ बायाँ यताउता कोही गर्नु नै छैन भन्ने कुरा यहाँहरूको बीचमा राख्दै यो कार्यक्रमको उद्घाटन मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद कमरेडहरू। सबैभन्दा पहिले हाम्रो डीजेको गाडी रहनेछ। डीजेको गाडी अगाडि पछाडि हटाइ अगाडि बढाइदिनका निमित्त आग्रह गर्दछु, ब्याक गर्नुहोस्। सबैभन्दा पहिला डीजेको गाडी, ए डीजेको चालकज्यू, डीजेको गाडी सबैभन्दा अगाडि लाग्नेछ र तत्पश्चात हाम्रा मोटरसाइकल र्यालीका सबै युवा कमरेडहरू डीजेको गाडीको पछाडि डीजे कता जान्छ त्यही जानुहुनेछ। हामी मजगाउँ चोकबाट स्कुल हुँदै मजगाउँको खेल मैदान मसान घाट भन्छ त्यसलाई, त्यहाँ हाम्रो कोण सभा रहनेछ र सांस्कृतिक कार्यक्रम रहनेछ। डीजेको पछाडि सबै हामी रहनेछौँ र मजगाउँबाट फल्कापुरमा कोण सभा रहनेछ। त्यसै गरी हामी अगाडि बढ्ने जानकारी गराउँछौँ। हस्, स्कुल भएर र्याली अगाडि बढ्नेछ।
लमही नगरपालिका को यो नेकपा एमालेको आजको यो मोटरसाइकल र्याली भव्य रूपमा सञ्चालन हुन गइराखेको छ। यहाँ चाहिँ र्याली उद्घाटन भइसकेको छ र र्यालीमा धेरै मोटरसाइकलहरूको सहभागिता मैले तपाईँलाई देखाउन गइराखेको छु। आजको विशेष र्याली नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ मोटरसाइकल र्याली अगाडि चाहिँ डिजेको डेगहरू अगाडि डिजेको गाडीलाई अगाडि जाँदै दिँदै यो मोटरसाइकल र्याली पूर्ण रूपमा सञ्चालन भएको छ। यो लमही नगरपालिकाको वार्ड नम्बर 1 देखि 4 देखि 3वटा वडामा चाहिँ मोटरसाइकल र्याली चाहिँ सञ्चालन भएको छ। यो र्याली चाहिँ सञ्चालन भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। विशेष त